नमस्कार। आज मिति 2082 साल माघको 25 गते आइतबारको दिन स्वतन्त्र पत्रकार सङ्घ जिल्ला शाखा भक्तपुरले आयोजना गरेको यस अन्तर्क्रिया कार्यक्रममा सर्वप्रथम त म सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। र आज हामीसँग हुनुहुन्छ जिल्ला निर्वाचन कार्यालय भक्तपुरका प्रमुख जिल्ला निर्वाचन अधिकारी श्री प्रकाश मगरज्यू। सर्वप्रथम त म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सरलाई धन्यवाद। त्यसै गरी हामीसँग जिल्ला निर्वाचन कार्यालयबाटै आउनुभएको छ भीम सर, भीम बिसी सरलाई पनि आज अतिथिको आसनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो साथमा उम्मेदवार पनि हुनुहुन्छ नवीन महतज्यू। कृपया नवीन सर पनि कृपया आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो स्वतन्त्र पत्रकार सङ्घका निवर्तमान अध्यक्ष सुरेश सैन्जुज्यू हुनुहुन्छ। त्यसै गरी केन्द्रीय पार्षद पनि हुनुहुन्छ उहाँ। त्यसै गरी यसभन्दा अगाडिका पूर्व अध्यक्ष कृष्ण केसी सर पनि हुनुहुन्छ, जो एबिसिडी अनलाइनका सम्पादक तथा प्रमुख हुनुहुन्छ। त्यसै गरी पत्रकार महासङ्घ भक्तपुरका उपाध्यक्ष अलिक पछाडि पर्नु भएको रहेछ, मैले उहाँलाई अलिकति ध्यान पुर्याउन सकिनँ, हाम्रा हेमराज ढकालज्यू हुनुहुन्छ। साथै हाम्रा अरू साथीहरू, हाम्रा सगरमाथाका साथीहरू लगायत अन्य विभिन्न साथीहरू आउनुहुन्छ। सम्पूर्णलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र खास गरिकन आज हामीले कार्यक्रम चाहिँ जिल्ला निर्वाचन कार्यालयले के कस्तो तयारी गरिरहेको छ अनि गुनासाहरू के कस्ता आइरहेका छन् र हुनुपर्ने के थियो, पत्रकारको सञ्चारकर्मीहरूको भूमिका के हुनुपर्छ, जिल्ला निर्वाचन कार्यालयले के अपेक्षा गरेको छ, यो विषयमा चाहिँ हामीले सरसँग जवाफ चाहेका छौँ। र आगामी फागुनको 21 गते, आउँदै गरेको फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। त्यसको लागि जिल्ला निर्वाचन कार्यालयले के कस्तो तयारी गरेको छ सोको बारेमा जानकारी गराइदिनु हुन म अहिले हाम्रो प्रत्यक्ष प्रसारण भइरहेको छ जनसञ्चार टेलिभिजन, जनसञ्चार रेडियो, जनसञ्चार अनलाइन र एबिसिडी खबरका यहाँ सरहरूले पनि लगाइराख्नु भएको छ, उहाँहरूले प्रत्यक्ष प्रसारण गरिराख्नु भएको छ। यो कुरा पनि मैले यहाँहरू समक्ष जानकारी गराएँ। र म सरलाई आग्रह गर्न चाहन्छु, जिल्ला निर्वाचन कार्यालय भक्तपुरको तयारी कस्तो छ, गुनासा के कस्ता गुनासाहरू आएका छन् र अपेक्षा के गरेको छ नागरिकसँग, पत्रकारसँग र अन्य क्षेत्रबाट पनि जिल्ला निर्वाचन कार्यालय भक्तपुरले कस्तो अपेक्षा गरेको छ, यसको बारेमा जानकारी गराइदिनु हुन म प्रकाश मगर सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। आज यस भक्तपुर जिल्लाको स्वतन्त्र पत्रकार सङ्घबाट यो अन्तर्क्रियात्मक कार्यक्रममा निमन्त्रणा दिएर केही कुराहरू राख्ने यो सुअवसरको लागि यहाँहरूको परिवारप्रति र यहाँहरूप्रति धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। र अहिले यो हाम्रो अन्तर्क्रियालाई हेरेर अथवा सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक तथा श्रोता महानुभावहरूलाई म सर्वप्रथम त नमस्कार भन्न चाहन्छु। र आज यहाँहरूले यो अहिले हाम्रो आगामी हुन गइरहेको प्रतिनिधि सभा निर्वाचन 2082, जो 2082 फागुन 21 गते हुन गइरहेको छ, यो निर्वाचनको सन्दर्भमा यहाँहरूलाई पनि विदितै छ, यो हाम्रो फागुन 21 गते चाहिँ हुने निर्वाचनको यो अहिलेको वस्तुस्थिति, माहौल, अब हामी निर्वाचनमा गइसकेका छौँ र यसै सन्दर्भमा भक्तपुर जिल्लामा पनि यो निर्वाचनको सन्दर्भमा यहाँको अहिलेको गतिविधिहरूलाई यहाँ राख्ने जुन अवसर र यहाँहरूले जिज्ञासा राख्नुभएको छ, म यो विषयलाई छोटकरीमा केही विषयहरू राख्न चाहन्छु। यहाँहरूलाई मैले विगतदेखि नै निरन्तर रूपमा हाम्रो सम्पर्कमा पनि केही कुराहरू राखेकै छु र हाम्रो यस्तै अन्तर्क्रियात्मक छलफल हाम्रो औपचारिक अनौपचारिक हिसाबमा पनि हामीले हाम्रो स्रोत साधन, समय र परिस्थितिले हामीलाई साथ दिएसम्म हामीले हाम्रो संवादलाई निरन्तर गर्दै आइरहेकै छौँ। र म छोटोमा यहाँ भक्तपुरको चाहिँ हाम्रो अहिलेको मतदाता सङ्ख्या, हाम्रो मतदान स्थल, त्यसपछि अहिले निर्वाचन क्षेत्रहरूको विषयमा यहाँहरूलाई केही जानकारी दिन चाहन्छु। हाम्रो भक्तपुर जिल्लामा चाहिँ आगामी फागुन 21 गते हुने निर्वाचनमा सहभागी हाम्रो अन्तिम नावलीमा रहेको मतदाता सङ्ख्या हेर्ने हो भने 2,05,410 जना रहनुभएको छ। अब यसमा प्रतिनिधि सभा क्षेत्र नम्बर 1 भन्छ। अब यसमा चाहिँ हाम्रो जम्मा मतदाता सङ्ख्या 1,07,054 जना र प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा चाहिँ 98,356 जना मतदाता रहनुभएको छ। र हाम्रो भक्तपुर जिल्लामा हाम्रो क्षेत्र नम्बर 1 मैले यहाँ अगाडि नै निवेदन गरेँ, हाम्रो मतदान स्थलको सङ्ख्या चाहिँ 37 रहेको छ भने मतदान केन्द्र सङ्ख्या 119, जो 37 मतदान स्थलमा 119वटा मतदान केन्द्रमा यहाँहरूले मतदान गर्दै हुनुहुन्छ। यसै गरी प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 भन्छौँ, यसमा 39 मतदान स्थलमा 114वटा मतदान केन्द्र रहेका छन्। यानि कि भक्तपुर जिल्लाभरिमा जम्मा मतदान स्थल 76वटा छन् भने उक्त मतदान स्थलहरूमा जम्मा 233वटा मतदान केन्द्र रहेका छन्। हामीले यो मतदान स्थल, मतदान केन्द्र र मतदाताको सङ्ख्या यहाँहरूलाई मैले निवेदन गरेँ। र हाम्रो अहिले भक्तपुर जिल्लामा यो आगामी हुन गइरहेको निर्वाचनमा उम्मेदवारलाई हेर्ने भने हाम्रो प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा 25 जना र क्षेत्र नम्बर 2 मा 25 जना उम्मेदवारहरूको मनोनयन दर्ता भई उहाँहरूको मनोनयन रहेको छ। यानि कि भक्तपुर जिल्लामा जम्मा 57 जना अथवा 57वटा उम्मेदवारहरूको मनोनयन दर्ता भएको छ। अब मैले यो छोटो जानकारीसँगै अब हाम्रो निर्वाचन कार्यालयले अहिले यो हाम्रो फागुन 21 गते हुने निर्वाचनको तयारी, अहिलेको हाम्रो यहाँको अवस्था, मतदाता, उम्मेदवारहरू लगायत पत्रकार लगायत र सम्पूर्ण सरकारवालाहरूसँगको हाम्रो गतिविधिहरूको विषयमा उहाँहरूको जिज्ञासा के छ, हाम्रो कार्यालयतर्फबाट कसरी समन्वय भइरहेको छ भन्ने विषयहरूलाई मैले अघि नै निवेदन गरे जस्तै म केही विषयहरू राख्न चाहन्छु। मूलत हाम्रो अब यो निर्वाचनको तयारीको सन्दर्भमा हामी एकदम अहिले यो एकदमै महत्त्वपूर्ण समयमा छौँ। हामीले अहिले यो नावली मतदाताको नावली अद्यावधिकसँगै अब यो निर्वाचनको सामग्रीहरू हुन्छन्, जनशक्ति निर्वाचनमा खटिने जनशक्ति व्यवस्थापनका विषयहरू छन्। हामीले यो अहिले लगभग सामग्री व्यवस्थापन र निर्वाचनमा खटिने जनशक्तिहरूको व्यवस्थापनको विवरणहरू सङ्कलन गर्ने र यसलाई अब टुङ्गो लाउने क्रममा छौँ। यसै गरी यो मतदान केन्द्रमा मतदान केन्द्रहरूको चाहिँ अनुगमन गर्ने विषय हो। अब अहिलेको यो मतदान केन्द्रहरूको मतदान स्थलहरूको अवस्था के छ, त्यहाँको भौतिक संरचनाहरूको अवस्था के छ, मतदान स्थल अथवा मतदान केन्द्रहरू चाहिँ जोखिम, यो प्राकृतिक जोखिमका कुरा आउन सक्छन्, अन्य विविध पक्षबाट ती जोखिमहरूको चाहिँ अवस्था के छ भनेर हामीले जो अनुगमन निर्वाचन कार्यालयले पनि निरन्तर रूपमा गरिरहेको छ। र हाम्रो यो जिल्ला अहिले हाम्रो यो मुख्य निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन अधिकार्यालय, जिल्ला सुरक्षा यो प्रशासन लगायतका कार्यालयबाट पनि हामीले यो अनुगमन गर्ने, त्यहाँको वस्तुस्थिति बुझ्ने कामहरू भइरहेको छ। यो सन्दर्भमा हाम्रो मतदान स्थल र मतदान केन्द्रहरूको चाहिँ अवस्था एकदम दुरुस्त रहेको छ र थप हामी आगामी दिनमा पनि निरन्तर रूपमा यो गर्ने नै छौँ।
अब अर्को महत्त्वपूर्ण विषय भनेको अहिले उम्मेदवारहरूले गर्नुपर्ने गतिविधिहरूलाई निर्वाचन कार्यालयले कसरी सहजीकरण गरिरहेको छ, अन्तर्क्रिया गरिरहेको छ भन्ने विषयमा चाहिँ अहिले हामीले उम्मेदवारहरूको आचार संहितामा, हाम्रो निर्वाचन आचार संहितामा चाहिँ तोकिएका हाम्रो कानुनी परिपालनाका विषयहरूलाई कसरी बढीभन्दा बढी कार्यान्वयन गर्ने, जो विषय चाहिँ उम्मेदवारहरू, दलहरू, अब सार्वजनिक पद धारण गरेका व्यक्तिहरू, पत्रकारहरू र आम मतदाता लगायत सम्पूर्णको चाहिँ आफ्नो भूमिका, जिम्मेवारी र दायित्व, कर्तव्य कसरी पालना गर्ने, परिपालना गर्ने लगायतका विविध विषयहरू हुन्छन्, जो कि हाम्रो निर्वाचन चाहिँ स्वतन्त्र रूपमा, स्वच्छ रूपमा र निष्पक्ष रूपमा, पारदर्शी हिसाबमा हामीले यो निर्वाचनमा सहभागी हुने, निर्वाचनको चाहिँ यो प्रक्रियालाई पुरा गर्ने, मतलब भयरहित वातावरणमा हामीले निर्वाचन सम्पन्न गर्ने भन्ने विषय जोडिने विषय हुन्। अब यो विषयमा चाहिँ हामीले पटक पटक हामीले सरकारवालाहरूलाई पनि हामीले आग्रह गरिरहेका छौँ, हामीले सूचनाहरू उहाँहरूलाई प्रदान गरिरहेका छौँ। यानि कि अहिले अब मूलत उम्मेदवारहरूले अहिले तत्काल गर्नुपर्ने हाम्रो आचार संहिताले गाइड गरेका विषयहरू के के छन् त भन्ने विषयहरूमा अलिकति फोकस गरेका छौँ। अब जस्तै उहाँहरूले पालना गर्नुपर्ने विषयहरू म यहाँहरूलाई एकदम छोटोमा के राख्न चाहन्छु भने उम्मेदवारहरूले चाहिँ मूलत अहिले तत्काल गर्नुपर्ने र अब यो आचार संहिता अब यो माघ 4 गतेदेखि लागू भइसकेको छ भने अर्को हामीले प्रचार प्रसारको अवधि भनेको निर्वाचन हुने मिति दिनभन्दा 17 दिन अगाडिबाट सुरु गर्दैछौँ र अहिले उम्मेदवारहरूले के के गर्नुपर्ने र के के गर्न पाउने भन्ने विषय र प्रचार प्रसारको अवधिमा हामीले के के गर्ने र बढी के के विषयहरूमा हामी अलिकति सजग हुने, हाम्रो कानुनका विषयहरू, परिपालनका विषयहरूमा के के बढी ध्यान दिनुपर्छ भन्ने विषयहरूमा जस्तो अहिले चाहिँ उम्मेदवारहरूले मूलत राय सुझावहरू लिने, हैन, मतदाता अथवा नागरिक अथवा सरकारवालाहरूबाट राय सुझाव लिने भन्ने विषयहरूमा अलिकति बढी हामीले कानुनले उहाँहरूलाई त्यो विषयमा उहाँहरूले आफ्नो कार्यक्रमहरू चलाउन सक्नुहुन्छ। त्यो चाहिँ त्यो विषय चाहिँ आगामी दिनमा उहाँहरूले त्यो सुझावहरू हैन सङ्कलन गर्ने भन्ने विषयमा अलिकति हामी फोकस हुनुपर्नेछ। र अब यो प्रचार प्रसारको जुन अवधि हामीले तोकेका छौँ त्यसमा चाहिँ मूलत उम्मेदवारहरूले अथवा दलहरूले आफ्नो कार्यक्रमहरू सञ्चालन गर्दाखेरि ध्यान दिनुपर्ने विषयहरू चाहिँ जस्तो प्रशासनबाट, स्थानीय प्रशासनबाट उहाँहरूले अनुमति अनिवार्य रूपमा लिनु पर्यो 24 घन्टा अगाडि, होइन। त्यसो हुँदाखेरि प्रशासनबाट पनि उहाँहरूलाई अनुमति दिँदाखेरि कसलाई दिइयो, अब कसलाई दिन बाँकी छ र उहाँहरूले कुन क्षेत्रमा उक्त कार्यक्रम गर्दै हुनुहुन्छ। त्यसो हुँदाखेरि कुनै पनि उम्मेदवारहरूको अथवा दलहरू अथवा त्यसरी गरिने आमसभा, कोर्ट सभामा चाहिँ त्यो कार्यक्रम जुत्दैन। त्यो विषयमा एकदमै ध्यान दिनुपर्ने, सजग हुनुपर्ने विषय छ। आफू खुसी गर्नु भएन त्यस्तो कुनै पनि प्रकारको कार्यक्रमहरू चाहिँ स्थानीय प्रशासनबाट दिइयो भने त्यो क्षेत्रमा अथवा त्यो समयमा दिएका ती कार्यक्रमहरू चाहिँ दोहोरो पर्दैनन्। त्यसो हुँदाखेरि त्यो विषयमा अलिकति ध्यान दिनुपर्ने छ। र अब आफ्नो निर्वाचनको प्रचार प्रसार गर्दै गर्दाखेरि हामीले चाहिँ यसको प्रयोग गर्न पाउने झन्डाको सङ्ख्या, ब्यानरको सङ्ख्याहरू यहाँहरूलाई दलहरूलाई हामीले अगाडि पनि जानकारी गराएका छौँ। यो 10वटाको लिमिटेसनमा छ। लगायतको अरू चिजहरू पनि परिपालना गर्नुपर्ने हुन्छ। यसो हुँदाखेरि सार्वजनिक स्थलहरूमा चाहिँ अनावश्यक रूपमा भड्किलो हिसाबले आफ्नो गतिविधि सञ्चालन गर्नु भएन। जस्तै हुल हुज्जत गर्ने, अरू कसैको चाहिँ व्यक्तिगत अथवा सार्वजनिक उसमा मानहानि हुने, अपमान हुने किसिमको व्यवहार गर्नु भएन। र अर्को हामीले अहिले पछिल्लो समयमा आएको यो बढी नै यहाँ चाहिँ अलिकति अहिले यो मिथ्या सूचना भन्छौँ हामी, होइन, द्वेषपूर्ण समाचारहरू भन्छौँ, यो मिसइन्फर्मेसन होइन, यो गलत सूचनाहरू सम्प्रेषण गर्ने, डिसइन्फर्मेसन, यसलाई चाहिँ एकदम व्यापक रूपमा फैलाउने जस्ता गतिविधिहरू हुन्छन्। यो विषयमाहरूमा चाहिँ उम्मेदवार, मतदाता र यो हामी सम्बन्धित सरकारवाला निकायहरू र पत्रकार हामीले पनि यो विषयमा सम्प्रेषण गर्दाखेरि एकदमै सजग भएर तथ्यमा आधारित रहेर र सूचना पाउनेले पनि तथ्यपूर्ण हिसाबमा छ छैन भन्ने कुराहरूमा यकिन गर्नुपर्ने भन्ने विषयहरू हुन्छ। र अहिले अब यो उम्मेदवारहरूको चाहिँ खर्चको पारदर्शिता दर्शिता, यसको सीमितताको विषयहरू छन्। अब हाम्रो भक्तपुरको सन्दर्भमा हेर्ने हो भने क्षेत्र नम्बर 1 मा उम्मेदवारले गर्न पाउने खर्चको लिमिटेसन चाहिँ 29 लाख र भक्तपुर क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 2 मा 27 लाख रहेको छ। यो विषय पनि अब उम्मेदवारहरूले चाहिँ यो निर्वाचन प्रचार प्रसारको लागि ब्याङ्कबाट हाम्रो क ख र ग वर्गको ब्याङ्कबाट खाता खोल्न पर्ने हुन्छ। उहाँहरूको यो खाता खोल्नको लागि चाहिँ निर्वाचन कार्यालयबाट हामीले सिफारिस पनि गर्ने एउटा प्रावधान तोकिएको छ यहाँहरूले। र अब त्यो उम्मेदवारहरूले चाहिँ निर्वाचनको खर्च चाहिँ एकदम पारदर्शी ढङ्गले गर्नुपऱ्यो। 25,000 भन्दा बढीको कारोबार चाहिँ अनिवार्य रूपमा ब्याङ्किङ कारोबार गर्नुपऱ्यो भनेको उहाँहरूले खर्च गर्दै गर्दाखेरि सो अघि मैले भनेको 25,000 भन्दा बढीको कारोबार चाहिँ अनिवार्य ब्याङ्किङ कारोबारमा गर्नुपर्ने हुन्छ। यो अब यी विषयहरू भयो। र अब अर्को कुरो चाहिँ हामीले मूलत हामी मिडिया भनौँ न, मिडियाबाट चाहिँ अब कसैको पनि पक्ष विपक्ष, उम्मेदवारको पक्ष विपक्षमा प्रचार प्रसार गर्ने यो अथवा भ्रामक तरिकाले सूचनाहरू गलत हिसाबले सूचनाहरू प्रकाशन गर्ने गर्नु भएन, यो हुँदैन। यो फेरि हामी कानुनको दायरामा आउँछौँ। अर्को हामीले अब पछि निर्वाचनको दिनभन्दा अगाडि 48 घन्टादेखि अगाडि नै, 72 घन्टा सरी देखि नै पालना गर्नुपर्ने यी विषयहरू पनि छन्। त्यतिखेर हामीले निर्वाचनमा चाहिँ प्रचार प्रसार कुनै हिसाबले पनि त्यतिखेर गर्नु भएन। यो चाहिँ मिडियादेखि लिएर उम्मेदवारहरू कसैले पनि त्यो विषयमा पनि ध्यान दिनुपर्ने हुन्छ। हुन त त्यो विषयमा पछि पनि हामी फेरि छलफल गरौँला। र अहिले मूलभूत विषयमा हेर्ने हो भने यिनै निर्वाचनमा अलिकति हामी केन्द्रित हुनुपर्नेछ। अर्को कुरो के छ भने अहिले त मूलत अब उम्मेदवारहरूबाट नै यो आमसभा कोर सभाहरू हुने हुँदाखेरि उहाँहरूले यो हरित निर्वाचन भन्छौँ हामी, यसमा चाहिँ निश्चित तोकिएको सङ्ख्यामा जाने, कार्यक्रम गर्ने, त्यहाँको फोहोर मैला व्यवस्थापनका हुन्छन्। हामीले यो अजैविक वस्तुहरू प्रयोग कम गर्ने, प्लास्टिकका चिजवस्तुहरू प्रयोग गरियो भने पनि त्यसलाई सङ्कलन गर्ने, त्यसलाई व्यवस्थापन गर्ने विषयमा पनि अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ। यसले गर्दाखेरि आफ्नो एक खालको कार्यक्रम आयोजना गर्नेको पनि एउटा सभ्य नागरिकको परिचय पनि हुन्छ, वातावरण पनि सफा हुन्छ, यो भन्ने विषयहरू भयो। मूलत यिनै विषयहरू छन् अहिलेलाई। मैले छोटकरीमा हजुर
अब केही कुरा जिज्ञासा सर हाम्रो अलिकति केही स्पष्ट पारिदिनु पर्यो सरले भने, पहिलो कुरा त हाम्रो भक्तपुरमा दुवै निर्वाचन क्षेत्रमा जोखिमयुक्त कुनै निर्वाचन केन्द्रहरू छ कि छैन?
हजुर
यदि छन् भने कहाँ कहाँ कतिवटा छन्, पहिलो कुरो। दोस्रो कुरो, अब 17 दिन अघि मात्रै प्रचार प्रसार गर्ने भनेर चाहिँ निर्वाचन आयोगले भनिराखेको छ, तर अहिले नेताहरू कार्यकर्ताहरू घर घरमा झन्डा बोकेर हिँडिरहेको अवस्था छ। त्यो पाउने हो कि होइन, अथवा पाउने हो भने कुन हदसम्म पाउने हो? तेस्रो कुरो, सामाजिक सञ्जालमा अत्यधिक गाली गलौज आइरहेको छ।
अहिले दुईटाको गरौँ।
हजुर, पहिलो कुरा चाहिँ यो जोखिमयुक्त कति छन् भने कहाँ कहाँ छन्?
पहिलो भन्नुभयो। हुन्छ सर। अब यो हाम्रो मतदान केन्द्रहरूको जोखिमको विषय भनेको हामीले हेर्ने भनेको यसका धेरै पर्सपेक्टिभ हुन्छन् होइन। मैले अघि पनि निवेदन गरेँ आफ्नो केही भनाइहरू राख्ने क्रममा, हामीले अहिले भौतिक संरचनाहरूको अवस्था हेर्ने, त्यसपछि मतदाताको सहजताको हिसाबमा हेर्ने भन्ने एउटा विषय भयो होइन। यो हिसाबमा अहिले हाम्रो मतदान केन्द्रहरूमा त्यस्तो समस्या छैन।
अर्को जोखिमको संवेदनशीलताको विषय हेर्ने भनेको अर्को सुरक्षाको विषय हुन सक्छन् होइन। यो सुरक्षाको विषय मैले भन्दा पनि हाम्रो स्थानीय प्रशासन जो र अर्को जिल्ला सुरक्षा समिति लगायतको टिमहरूबाट उहाँहरूबाट त्यो विषय हेर्नुहुन्छ र यो विषयहरू अलि उहाँहरूले नै बढी हेर्नुहुने भएको हुनाले त्यो विषयमा उहाँहरू मार्फत पनि हामीले जानकारी लिन सक्छौँ।
अनि त्यसै गरी अब मैले भने सर, 17 दिन अगाडि मात्रै प्रचार प्रसार गर्ने, निर्वाचनको 17 दिन अगाडि भनिएको छ, तर अहिले उम्मेदवारहरू घर घरमा, टोल टोलमा, गाउँ गाउँमा
हो न यो अब आचार संहिताको विषयमा चाहिँ यस्तो हामी कुनै पनि निकायले त्यसलाई यो कडाइका साथ पालना गर्ने गराउने भन्ने एउटा विषय छँदैछ। तर पनि यो आचार संहिता विषय भनेको कसैले लगाउने कसैले गर्ने त्यसको पालना गर्ने भन्दा पनि स्वयंले पालना गर्नुपर्ने विषयहरूको एउटा फेहरिस्त हो होइन। यो आचार संहिता भनेको चाहिँ हामीले पढेर सुनाइदिने होइन, उम्मेदवारहरूले त्यसलाई सुन्ने अनि त्यसको कार्यान्वयन गर्ने भन्दा पनि उहाँहरू स्वयंले त्यो विषयमा सजग हुनु पर्यो होइन। मैले के पालना गर्नुपर्ने, किनभने यो आचार संहिताको विषय भनेको त साझा विषय हो नि त। त्यसो भएको उहाँहरूले त्यसलाई अलिकति फलो गर्नलाई म हार्दिक आग्रह गर्न चाहन्छु होइन। त्यसले के भन्छ भने चाहिँ उम्मेदवारहरूले स्वयंले पालना गर्नुपर्ने विषय भन्ने हुन्छ त्यहाँ।
पालना गरेनन् भने दण्ड सजाय कारवाही।
अनि दलले अथवा सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूले होइन, त्यसमा चाहिँ यो हाम्रो प्रधानमन्त्रीदेखि लिएर साझेदार संस्थासम्म भन्छौँ, हामी मतदाता आफै पनि त्यसमा आफ्नो जिम्मेवारी के हो भन्ने कुराहरूमा स्वयं सजग हुनु पऱ्यो कि यसमा यो विषयमा। अब यसको चाहिँ अब कानुनले त्यो पालना उल्लङ्घन गरेको खण्डमा के कारवाही गर्ने भन्ने कुरामा त गरि नै हाल्छ त्यो विषयमा। अब यो हाम्रो यो भक्तपुरको सन्दर्भमा यहाँहरूले राख्नुभयो, हामी कहाँ अहिले गुनासाहरू त्यस्तो प्रत्यक्ष रूपमा आएका छैनन्, तर केही विषयहरू यो अब जस्तै हजुरले उठाउनुभयो होइन। अब यो विषयमा हाम्रो निर्वाचन आचार संहिता अनुगमन समिति छ, अनुगमन अधिकृत छ। अनुगमन अधिकृत भने अहिले हाम्रो सहायक प्रमुख जिल्ला अधिकारी र पोलिटिकल प्रमुख जो तोकिनु भएको छ उहाँहरूले पनि त्यो विषय राख्न सक्नुहुन्छ। अब हामीलाई पनि त्यसको अब अहिले वास्तवमा हाम्रो अहिले आचार संहिताले चाहिँ तोकेको एउटा सीमितता के हो र के गर्नुपर्ने भन्ने विषयमा यो जो त्यो उल्लङ्घन गरिराख्नु भएको छ उहाँहरूले हामीलाई सम्पर्क आइसकेपछि यो विषयहरूमा गर्नुहुन्न भन्ने कुरो हामीले आग्रह गरिसकेपछि त्यसपछि अब उहाँहरू स्वयंले पालना गर्नुपर्ने विषय हो। यसो भएको हुनाले यो विषयलाई चाहिँ अब यो थप विषयमा यो अरू उल्लङ्घन भइसकेपछि कारबाहीको विषयमा के हुन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले सम्बन्धित निकायहरूमा त्यहाँको तथ्य अब के भइरहेछ भन्ने कुराहरूलाई चाहिँ जसले अब त्यो उल्लङ्घन गरिराख्नु भएको छ उहाँहरूको सन्दर्भमा सम्बन्धित निकायमा जानकारी गराउनको लागि अनुरोध गर्दछु।
अर्को कुरा सर, सामाजिक सञ्जालको दुरुपयोगको कुरा छ।
हो,
हुन त यो सामाजिक सञ्जाल दुरुपयोगको कुराहरू अब सुरक्षा निकायले हेर्ने कुरा होला, तैपनि सरहरूकोमा यस्तो कम्प्लेन आएको छ कि छैन, गुनासो आएको छ कि छैन? यदि आएको छ भनेदेखि सरहरूले के कति कारवाही चाहिँ कहाँ कता पठाउनु भएको छ, र यदि आइहाल्यो भने, आएको छैन र आइहाल्यो भने के गर्नुहुन्छ?
अब यो सामाजिक सञ्जालको दुरुपयोग भन्ने अहिले जो आइरहेछ नि यो विषय अलिकति बृहत र व्यापक चिज नै हो। यो आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर हामी कहाँ अलिकति भ्रामक सूचनाहरू आउने भन्ने कुराहरू भयो। त्यसले गर्दाखेरि चाहिँ उम्मेदवार लगायत अन्य प्रतिष्ठित व्यक्तिहरूको उसमा पनि आँच आउन सक्छ होइन। यो विषय चाहिँ अब यो हाम्रो कार्यालयले त एउटा जानकारी लिएर फरवर्ड गरिदिने भन्ने विषय भयो। अब यो विषय चाहिँ सम्बन्धित निकायहरू होइन, अब जस्तै हामीले यो साइबर ब्युरो भन्छौँ, जो सुरक्षा कार्यालय त्यो हेर्ने यो सम्बन्धित निकाय भयो। त्यसपछि अब यो मैले अघि नै भने सम्बन्धित निकायहरू प्रशासन, त्यसपछि प्रहरी कार्यालयहरूमा जानकारी गराउनु पर्यो, जानकारी गराउनु पर्ने अनुरोध गर्दछु। त्यो भइसकेपछि त्यो विषयमा तथ्यपूर्ण हिसाबमा नियम ढङ्गले छानबिन गर्ने भन्ने विषय छ। अब हाम्रो अहिले सन्दर्भमा कार्यालयमा त त्यस्तो गुनासो प्रत्यक्ष रूपमा आएको छैन होइन। अब यो विषय फेरि व्यापक नै भएको हुनाले होइन, हाम्रो तह हाम्रो निकायले मात्रै पनि त्यसलाई समाधान गर्न सक्छ भन्ने अब त्यो क्षमता छैन। अब यहाँहरूले पनि यहाँहरूलाई पनि विदितै छ, यो विषय चाहिँ अलिक बृहत नै विषय छ। यो देशव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमै पनि आएको विषय छ।
अब सर एउटा कुरा सर्वसाधारणले सबैभन्दा जान्न खोजेको बुझ्न खोजेको कुरा चाहिँ के हो भने, जस्तै धेरै अगाडिदेखि परिचय पत्रहरू बनाएको छ, अहिले तत्कालै सबैलाई त नयाँ परिचय पत्र बन्दैन। चुनावमा भोट हाल्न जाँदाखेरि त परिचय पत्र चाहिन्छ, त्यो बेलामा परिचय पत्र नै चाहिन्छ या अरू कुनै परिचय भयो भने त्यो पनि जानकारी गराइदिनु भयो भने राम्रो।
एकदमै यो एकदमै महत्त्वपूर्ण विषय राख्नुभयो। यो जो जोले सुनिराख्नु भएको छ यहाँहरूको मनमा पनि आएको जिज्ञासा होला। यो एकदम बारम्बार हाम्रो कार्यालयमा पनि आइराख्ने जिज्ञासा हो, यो फ्रिक्वेन्टली सोधिने प्रश्न र जिज्ञासा हो। अब हाम्रो अहिलेको अवस्था र अभ्यासलाई हेर्ने हो भने विगतको हाम्रो यो मतदाता नामावलीमा जसको नाम छ उहाँहरूको परिचय पत्र कार्ड चाहिँ सबै मतदाताहरूको देशैभरिको एकपटक छापिएर आउँदाखेरि हामीले वितरण गर्ने हो। त्यो वितरण पनि मतदान केन्द्रमै, मतदान स्थलको पनि मतदान केन्द्रमै हामीले वितरण गर्ने अभ्यास छ। अब यो केन्द्रले नै एकैपटक छापेर वितरण भएको हकमा आउने हो। अब अहिले अब निर्वाचन आयोगबाट छापिएर आयो भने त्यो सबैजनाको नयाँ पुरानो सबै मतदाताहरूको चाहिँ त्यो कार्ड छापिएर आउँछ, परिचय पत्र कार्ड भनौँ। अब युक्त छापिएर आएन भने अब विगतको अभ्यास पनि के छ भने हाम्रो अन्तिम मतदाता नामावलीमा जसको नाम छ उहाँहरूले आफ्नो परिचय पत्र कार्ड हुनेले त्यो पेस गरेर मतदान गर्न सक्नुहुन्छ। अब नभएको हकमा चाहिँ र बाँकी अहिले भर्खरै आफ्नो मतदाता नामावलीमा नाम दर्ता गर्नुभयो, उहाँहरूको छापिएर आएको छैन। अब यो विषयमा चाहिँ अन्य कागजपत्रहरू पनि जस्तै विगतको अभ्यासमा हेर्ने भने आयोगले नागरिकता, त्यसपछि अरू राष्ट्रिय परिचय पत्र, यो यी लगायतका कागजातहरूको पेस गरेर, कागजातहरू पेस गरेर आफ्नो मतदान गर्ने अभ्यास रहेकोले अब यो पटक पनि सोही बमोजिम हुनेछ भन्ने विषय छ।
मेरो एउटा प्रश्न, अहिले अब प्रशासनको तयारी, निर्वाचन आयोगको सबैको तयारी राम्रो छ, तयारी तीव्र भइरहेछ। माहौल निर्वाचनको अन्तिम अन्तिममा पनि पुगिसक्यो लगभग लगभग। अब अहिले एउटा कुरा के छ भने यो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि जति पनि अहिले हाम्रो कारागारबाट फरार भएका चाहिँ कैदीबन्दीहरू अनि पछिल्लो समयमा भक्तपुरको सन्दर्भमा बाल सुधार गृहबाट मा पनि केही अलिकति उ भयो। त्यसले गर्दाखेरि निर्वाचनमा जाने उम्मेदवारहरू त आफ्नो तयारी पुगिसक्यो, अब मतदाताहरूको सुरक्षामा केही हुन्छ कि भन्ने एउटा मनमा कता केही छ, जानलाई डर, म भोट हाल्न जानलाई केही हुन्छ कि, किनभने अझ पनि ती कैदीबन्दीहरू पक्राउ परिसकेका छैनन्, समाइसकेका छैनन्, अनि हतियारहरू अझै पनि कति बाँकी छन् भन्ने त्यो कुराहरूलाई चाहिँ अब निर्वाचन आयोगले को तर्फबाट के कस्तो जनता
अब यो विषय त देशव्यापी रूपमा विगतदेखि नै हामी कहाँ यो प्रमुख एउटा निर्वाचनको सन्दर्भमा आएको उठान भएको विषय हो। अब यहाँले सोधिहाल्नुभयो यो सन्दर्भमा चाहिँ के हो भने अब वास्तवमा निर्वाचन आयोगले र आयोग मातहतका कार्यालयले भन्दा पनि नेपाल सरकारले यो सुरक्षाको विषयमा उहाँहरूले आफ्नो तयारी, त्यसपछि यसको सुनिश्चितता, मतदातालाई सुरक्षित ढङ्गले आफ्नो मत जाहेर गर्ने वातावरणको सिर्जना गर्ने भन्ने विषयमा सरकारले अब एक मतदाता जनाएको यसले तयारी गरेको विषय त यहाँहरूलाई पनि जानकारी नै छ। यो अलिकति त्यो फरक विषय भएकोले, सरकारको विषय भएको हुनाले मैले अहिले यो विषयमा चाहिँ हामीलाई हाम्रो आयोग अथवा कार्यालयलाई यो विषयमा सरकारले अब पूर्ण व्यवस्था गर्नेछ भन्ने नै हामी ढुक्क छौँ।
मतदाताहरूलाई निर्वाचन आयोगको तर्फबाट हजुरले भन्नु सन्देश।
हो, उहाँहरूलाई यो अब यो सरकारले भनि नै रहेको छ होइन। अब यो विषय अलिकति सरकारको पनि विषय भएको हुनाले चाहिँ हामीले निर्वाचन आयोगको तर्फबाट चाहिँ अब यो सेक्युरिटीको विषयमा अब हामीले डाइरेक्ट भन्ने भन्दा पनि होइन, हामी सरकारको चाहिँ सरकारलाई यी विषयहरू उठेको विषयहरूलाई जानकारी गराउने र विगतको समयमा पनि र अहिले पनि सरकारले के गरेको छ भने आयोगलाई यो विषयमा ढुक्क नै मतदाता लगायत हामी सबैलाई भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न लागिरहेको छ।
ए हुन्छ, ल धन्यवाद, नमस्कार।
धन्यवाद। जिल्ला निर्वाचन कार्यालय भक्तपुरका प्रमुख प्रकाश मगर सरले निर्वाचनको तयारी र गर्नुपर्ने केही कुराहरू अनि अपेक्षाका बारेमा जानकारी गराएर जानुभएको छ। र हामीले यो अभियानलाई स्वतन्त्र पत्रकार सङ्घ जिल्ला शाखा भक्तपुरले यो अभियानलाई निरन्तरता दिने भनी म यहाँहरू समक्ष जानकारी गराउँदै आजको कार्यक्रमबाट स्वतन्त्र पत्रकार सङ्घ जिल्ला शाखा भक्तपुरको उपाध्यक्ष म कार्यक्रम सञ्चालक मणिराम लामिछानेको पनि बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।